डिभोर्स गरेर सहकारी ठग्ने पनि तपाईँहरूले।
हेर्नुभयो नि भिडियो, अब चाहिँ यो भिडियो पनि हेर्नु।
अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडिएर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि
सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाएको छ, देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर
अब चाहिँ भन्छु अब गगन कुमार थापाजीलाई, माननीयज्यू, अस्तिसम्म तपाईँ एकदमै कडाको कडाइ गर्नुभएको थियो होइन, रवि लामिछाने ठग हो, रवि लामिछाने ठग्यो, यति उति ठग्यो, ठिकै छ, उसले पनि ठग्यो, तपाईँलाई त उसले च्यालेन्ज पनि दिएकै थियो कि प्रमाणित गरिदियो, त्यो प्रमाण पनि तपाईँले बुझाउन सक्नु भएको छैन अझैसम्म। र आज चाहिँ फेरि अब अहिले तपाईँकै आफ्नै पार्टीमा आफ्नै उपसभापति चाहिँ यस्तो सहकारीमा फेरि अब मुछिनु भयो। अब आफ्नै पार्टीमा चाहिँ तपाईँको के भूमिका रहन्छ र के गर्नुहुन्छ? आजसम्म चाहिँ चुइँ पनि बोल्नु भएको छैन कि छानबिन गर्नै पर्छ, के गर्नै पर्छ भनेर। अब तपाईँको उपसभापति गएर टेलिभिजनमा मिडियामा गएर त एकदमै रोइराख्नु भएको छ। रोनु चाहे जे गर्नु, जनताको पैसा खाछ भने पैसा त तिर्नै पर्यो होइन। अब हुन त तपाईँहरूको बारेमा पनि त एकदमै धेरै समाचारहरू आएको छ, तर मैले चाहिँ एउटा यो सहकारीको विषयमा मात्र भिडियो बनाएको हो। अब जेसुकै त्यो त तपाईँहरूको त्यो बाँसबारी कारखानाहरू के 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 छ त्यो सबै आफ्नै ठाउँमा राख्नु र चाहिँ यो चाहिँ एकदमै गम्भीर विषय छ। यसमा चाहिँ मलाई पनि लाग्यो कि मैले पनि आवाज उठाउनु पर्छ भनेर उठाएको आवाज। यदि तपाईँले साँच्चीकै देशभक्त नेता हुनुहुन्छ भने तपाईँ आफ्नो उपसभापतिलाई पहिला कारबाही गरेर हेराउनु, अनि त्यसपछि देशले मान्छ तपाईँलाई के हो रहेछ नेता भनेको यस्तो हुनुपर्छ। म पनि सलाम ठोक्नेछु र सधैँ सधैँ तपाईँलाई सलामै ठोकिराखेको थिएँ कि यस्तै नेता चाहिन्छ भनेर। तर अहिले चाहिँ तपाईँ पहिला आफ्नो पार्टीमा आफ्नो उपसभापतिलाई चाहिँ कारबाही गर्नु। कारबाही अब कारबाही डाइरेक्ट पार्टीबाट निकाल्ने भनेको होइन, हामी जनताले कारबाही गर्नु, एकदमै छानबिन गर्नु, दोषी छ भने डाइरेक्टै खोरमा हाल्नु, न दायाँ न बायाँ। धेरै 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 देखिसक्यो हामी जनताले। हामी जनताले अहिले चाहिँ धेरै निराश भएको छौँ।